मेरो जेरी क्यान आइसकेको छ अनि हाइड्रेसन ब्याग र हाइड्रेसन ल्याडर पनि आइसकेको छ। र यो चाहिँ काठ यसरी हालेर हामीले बनायो है। अब यो मान्छेहरूले घुमाउनै मिल्दैन। सो बाइकको फाइनल लुक्स चाहिँ यस्तो देखिरहेछ। So alright guys, hello and namaste from the land of light of Asia, and it's your boy Utsav back with another new video. आज मेरो जानाबाट टर्क ट्राइबबाट यता जेरी क्यान आउँदैछ, 5 लिटर्सको जेरी क्यान। अनि त्यसपछि यता 2 लिटरको मैले एक्स्ट्रा उयो मगाएको छु अर्कै ठाउँबाट, बोतल राख्ने होल्डर, सो that त्यहाँ मलाई पेट्रोल चाहिँ रिजर्भको लागि बोक्न सजिलो होस्। अनि त्यसपछि एउटा मेरो हाइड्रेसन ब्याग थियो मसँग, हाइड्रेसन ब्ल्याडरै त्यो मेरो बिग्रियो के, त्यो पाइपको हुन्छ नि ओपनिङ क्लोजिङै बिग्रियो। अनि त्यो हाइड्रेसन ब्याग पनि आउँदैछ, तिनवटा सामान आउँदैछ। अनि यहाँ मेरो हातमा यहाँ बुट छ, यो बुटलाई अलिकति रिपेयर गर्नुपर्ने छ, यो बुटलाई रिपेयर गर्न लिएर जाँदैछु। अनि मैले यता फुल सुट डाउन सुट बनाउन दिएको छु। डाउन सुट भन्नाले चाहिँ हजुरको माउन्टेनरिङ सुट हुन्छ नि, माउन्टेनरिङ सुटमा त्यो तपाईँको तल र माथि पुरै अट्याच हुन्छ, डाउनमा हुन्छ नि, बर्ड चराको फेदरबाट बन्ने चिजलाई डाउन भनिन्छ होइन। अनि डाउन सुट पुरै अप एन्ड डाउन बनाउन दिएको छु। खर्चै खर्च छ यार, जानुभन्दा अगाडि धेरै खर्च भइरहेको छ र प्रिपेयर पनि हुनु पऱ्यो नि त नि होइन। अझै मलाई के के किन्नु छ भन्दाखेरि एउटा स्कटको गगल्स किन्नु छ, बाइक सर्भिसिङ गर्नु छ होइन। अनि त्यसपछि बाइक सर्भिसिङ गरिसकेपछि यो फगलाइट्सको एउटा स्विच किन्नु छ, बिग्रिएको छ त्यो फगलाइट्स। यो स्विचकै प्रब्लम हो जस्तो लाग्यो मलाई फगलाइट बिग्रिनुको, किनकि fog light is must necessary thing in this ride। अनि त्यसपछि के के कुराहरू गर्नु छ, स्कटको गगल्स भइ नै हाल्यो, टोपी किन्नु छ, पन्जा किन्नु छ, खर्च खर्च छ यार केटा हो यार। महाकुरी अब अप्पर डोल्पा हान्ने सोचिरह हो मैले चाहिँ। मेरो जुन ठाउँ गइरहेको छु अप्पर डोल्पा हो। कतिजनाले impossible impossible possible with lots of men, lots of riders लिएर जाऊ भन्दै हुनुहुन्थ्यो। अनि मसँग राइडर्स पनि छैन, म र एकजना साथी मात्रै फिक्स छौँ। यस्तै हुन्छ कि राइड जाने बेला, अरू बेला चाहिँ सबैजनालाई कहिले राइड जाने भन न म जोइन गर्छु भन्छन्, जब राइड जाने बेला हुन्छ होइन यार म त बिजी छु यार भन्ने हुन्छ कि। अनि मलाई खासै अरूलाई एकचोटि सोध्छु, त्यसो दुईचोटि सोध्नै मन लाग्दैन क्या मलाई। त्यस्तो कुराहरूले चाहिँ अलिकति उयो हुन्छ नि त नि होइन। सुरुमा चाहिँ अब हामी पनि राइड जान्छौँ यताउता भन्छन्, अब टाइम पनि मिल्दैन के भन्नु। अब आफूलाई पनि जुन बेला ग्रुप मिलाएर जाऊँ भनेर प्लान बनायो, ग्रुपै हुँदैन यार। त्यही पनि ठिक छ, म त सोलो जाने सोचिरहेको थिएँ, भिडियो हेरेको मलाई फर्स्ट टाइम डर लागेको यो राइड ट्राभल भनेपछि। अरू बेला त एक्साइटमेन्ट हुन्छ नि त नि, वाउ टाइपको हुन्छ नि त नि, ल राइड जाने यताउता यस्तो यस्तो टाइपको भिडियो बनाउने। ए म त कुरा गर्दै आउँदा आउँदा मैले यहाँ जुत्ता पसल हेर्नै बिर्सेछु कि, जुत्ता पसल पो जान्छ फेरि, मेरो सामान आइरहेछ। हेलमेटमा त इजिएएसको इन्टरकम त छ, र त्यो इन्टरकमको बारेमा पनि म तपाईँहरूलाई धेरै कुराहरू राइडको बारेमा भन्छु, कसरी युज हुन्छ, के के मेटेरियल्सहरू चाहिन्छ। अनि यहाँ यो बुट बनाउन छ, किनकि सेफ्टीलाई पनि कन्सर्न त राख्नु पऱ्यो। अब हेर खर्चमाथि खर्च भइरहेको छ, ल ए बुट अर्को नि किनिदिन्छु भनेर 25-30 हजार खर्च गर्न भएन। हेर खर्च जोगाउनु पऱ्यो, हिँड्नु पऱ्यो होइन। अनि आज मेरो यता जानाको यताबाट आउँदाखेरि 6000को त्यो 6000 त त्यसमै गयो मेरो जेरी क्यानमा, किनकि जेरी क्यान मैले यो राइडको लागि मात्र किने हो कि हिजोको दिन मैले किन्नुपर्ने हो नि त नि होइन। तर मलाई हिजोको दिनमा जेरी क्यान नै इम्पोर्टेन्ट थिएन कि। अब जेरी क्यान के हो भन्दाखेरि चाहिँ तपाईँको यहाँ 5 लिटरको एक्स्ट्रा बफर फ्युलहरू राख्न मिल्छ क्या हामीले। अनि यहाँ एक्स्ट्रा ब्याकअप फ्युलको लागि चाहिँ जेरी क्यान हुन्छ कि ग्यालेन जस्तो हुन्छ कि त्यो, तर त्यो चाहिँ बाइकमा राख्ने खालको ग्यालेन हो कि। अनि त्यहाँ पेट्रोल हाल्न मिल्छ कि, पेट्रोल राखेर हिँड्न मिल्छ। अनि मैले चाहिँ अगाडि नै किन भन्दैको भन्दाखेरि चाहिँ अब म ठ्याक्कै जाने दिनै भन्छु भनेर सोचिरहेको थिएँ, तर होइन, यसलाई एउटा एज अ मेरो फ्यामिलीलाई हुन्छ नि के छ स्टेप बाई स्टेप मैले कसरी प्रिपेयर गर्छु बाइकमा या आफूलाई कसरी प्रिपेयर गरिरहेको छु हरेक राइडको लागि भनेर त्यो देखाउन जरुरी छ जस्तो लाग्यो। अनि यहाँ माइकको साउन्ड राम्रो आएर होला है, मैले माइक चेन्ज गरेँ आज। र यो मेरो हेलमेटको ब्याग हो, थन्काउँदा थन्काउँदा यो फोहोर भइसक्यो, स्टोर रुममा हाल्दै थिएँ। अनि यहाँ अब यो बुटलाई अब बनाउनु पर्नेछ। अब बाइकको अलिकति केही छैन, बाइक त सबै ठिक छ, त्यही सर्भिसिङ एकलट गर्नुपर्ने छ यो बाइकलाई। अनि या योपालि सर्भिसिङको भ्लग भोलि आउँछ कि त पर्सि आउँछ, म आफै एक्लै गर्छु सर्भिसिङ पनि। अनि हिजो मैले लाङटाङको भिडियो एक दिन लगाएर एडिट गरेको छु, प्लिज त्यो भिडियो हेरिदिनु होला, एकदम मिहिनेत गरेर एडिट गरेको छु केटा हो। एउटा views equals to one, one views equals to one hope के मेरो लागि चाहिँ होइन। तपाईँहरूको एउटा भ्युज पनि धेरै म्याटर गर्छ फर this Langtang series है। अनि होल टुर राखेको छु मैले, काठमाडौँदेखि क्यान्जिनरीसम्मको मैले भिडियो राखेको छु। यो भिडियो सकिने साथ एकचोटि हेरिदिनु होला, आफ्नो साथीभाइ दिदी बहिनी विदेश हुनुभएको आफ्नो टाढाको साथीहरूलाई पनि फरवर्ड गरिदिनु होला, सो that उहाँहरूले नेपाल भिडियो मेरो भिडियोबाटै घुम्न पाउनुहुन्छ होइन। अनि yeah, I know you guys love me, I love you too guys होइन। त्यसैले तपाईँहरूले भिडियो सेयर गर्नुपर्ने हुन्छ। गाह्रो छ। अब यहाँ जुत्ता पसल पो मलाई टेन्सन भयो त यार। यहाँ एउटा चिनेको थिएँ मैले जुत्ता पसल त। गाह्रो छ केटा हो एउटा राइड जानको लागि, राइडभन्दा धेरै खर्च अगाडि हुन्छ, त्यसैले सामानहरू चाहिँ एक्स्ट्रा राखिराख्नुपर्छ। अब ग्लोभ्स लिनु छ मलाई, विन्टर ग्लोभ्स। 100 हिउँ परिरहेको छ अप्पर डोल्पामा। अनि यहाँ त्यस्तो ठाउँमा राइड हुँदैछ। हामी अब टेन्ट लिएर जाँदैछौँ। स्लिपिङ ब्याग किन्नु छ एउटा होइन। हुन त मैले डाउनमा एउटा मेरो फुल ज्याकेट बनाएको छु, अनि एउटा स्लिपिङ ब्यागले त मलाई धान्छ। Baby girl, baby girl, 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 दुनियाँ मचा दे। अनि यहाँ ओए ओए ओए, अब बच्चाहरूको गल्ती भनौँ कि माइक्रोको गल्ती भनौँ, बच्चाहरूकै होला नि, अब उनीहरूलाई त के थाहा बिचरा। यहाँ मलाई जेरी क्यानको पनि कल आइसक्यो, अनि त्यसपछि यता मेरो हाइड्रेसन ब्याग पनि आउँदैछ। हाइड्रेसन ब्यागको किस्सा चाहिँ के भन्दाखेरि चाहिँ त्यो हाइड्रेसन ब्ल्याडरै छुट्यो कि, हुन त त्यो 1000-1500मै पाउँछ हाइड्रेसन ब्ल्याडर त, तर ब्याग पनि मसँग सानो खालको छैन कि। अनि छैन भन्नाले त्यो अर्को छ केटिएमको छ कि, अनि फेरि अर्को ब्याग पर्चेस गर्नुभन्दा पनि बरु 20, बरु 2500, बरु 2500, 3000मा त मैले ब्याग विथ हाइड्रेसन ब्याग पाइरहेको छु। अनि त्यही लिइदिएको कि मैले त, हुन त मेरै लागि युज हुने हो। सो त्यसैले अब त्यो भयो। हाइड्रेसन ब्याग भएपछि चाहिँ पानी त्यहाँ बोक्न भयो। जेरी क्यान आउँछ, त्यहाँ पेट्रोल बोक्छु म, तर म ठ्याक्कै पेट्रोल चाहिँ मार्फाबाट मात्रै लिन्छु। र हाम्रो मुस्ताङको अप्पर डोल्पाको रुटहरू चाहिँ हाम्रो मुस्ताङ गएर जोमसोमबाट कागबेनी जाने बाटोबाट एउटा मलाई एक्स्ट्रा भनेको अब गोप्रो ब्याट्रीहरू छ, पावर ब्याङ्क चाहिएको छ। अब त्यो त किन्दिनँ, त्यो त अब साथीहरू भएको के काम होइन, ल्या नि त भन्ने हो कि केही दिनको लागि। अनि अब भयो भने स्लिपिङ ब्याग पनि उयो माग्ने हो, किनकि एक दिनको लागि हो नि त नि, यो त रेगुलर युज होइन केटा हो। एक दिनको भन्नाले वान राइडको लागि हो चाहिने। अनि हाइड्रेसन ब्यागहरू चाहिँ आफ्नै युजको लागि हुन्छ, जहाँ राइड गए पनि जे गरे पनि त्यो हाइड्रेसन ब्याग आफैलाई युज गर्न मिल्छ। अनि यहाँ अहिले म यताबाट करुणा हस्पिटल जाँदैछु, लोकेसन त्यहीँको दिएको छु सबैलाई, त्यहीँ आउँदै हुनुहुन्छ। अब भोलि पर्सितिर बाइक सर्भिसिङ गर्छु खत्रै पारामा, आफैले गर्छु योपालि, म सोरुम छिराउँदिनँ, किनकि योपालि मलाई कोन टाइट गर्नु छ, एयर फिल्टरहरू त्यता उता त नर्मलै भयो। अनि या त्यस्तै छ, ह्यान्डलहरू चेक गर्नु छ, यसको अलाइनमेन्ट्सहरू। And yeah, let's go buddy. अनि मेरो एकजना मसँग अहिले एकजना साथी जान्छ होइन, अरू पनि मैले भन्दैछु, खोइ भनेको बेला कोही पनि रेडी हुँदैन कि होइन, छैन हुँदिनँ भन्ने मात्रै कुरा गर्छन् यार केटाहरू। अब राइड भने चाहिँ फुल स्पोन्सर पनि आफूले लान सकिँदैन होइन, न यताउताबाट स्पोन्सर मिल्छ, आफूले जे गर्छौँ हामीले आफैले गर्नुपर्छ। अब अरू भ्लगर्सहरू चाहिँ प्रायः स्पोन्सरमा हिँड्छ भने हामी भनेको चाहिँ एकदमै स्ट्रगलिङ भ्लगर्सहरू हो कि, not every day sponsor हुँदैन कि, प्रायः आफ्नै खर्चमा हिँड्नुपर्छ यताउता गए पनि होइन। जति भ्युज आउँछ, अब अहिले त मेरो युट्युब च्यानल त डिएक्टिभेट भइरहेछ, 2K 3K views आउँछ। अनि मेरो खर्च भनेको हेर्नु, एउटा जेरी क्यानमा 6000, यताउता गएर आज मात्रै मेरो 8000को खर्च हुँदैछ। उता लुगा बनाउनु पर्यो 6000को होइन, अनि त्यसपछि हिँड्नु पर्यो चिसोमा, गर्नु पर्यो, बाइक लड्छ फुट्छ फेरि बनाउनु पर्यो। अनि त्यो भ्युजले त मेरो त्यो हुन्छ नि आउँदैन कि, त्यो पे ब्याकै हुँदैन कि त्यो भ्युजले। जस रोकेको चाहिँ छुइनँ म, एउटा कुरा चाहिँ त्यही प्राउड छु आफूमाथि, म रोकेको चाहिँ छुइनँ के, नरोकिनेवालामा छु। अब परिस्थिति हिसाबले 1-2 महिना भिडियो नआउला, तर स्टप चाहिँ कहिले पनि हुँदैन। या पहिला पनि हार्डवर्क गरेकै हो, अहिले पनि हार्डवर्क गर्छु, तर अहिले चाहिँ आफ्नो हिसाबले हार्डवर्क गर्छु। आफूलाई पनि मिलाउनु पर्यो, टाइमहरू समय निकाल्नु पर्यो, उमेर बढ्दै गएको छ। फग लाइटको मैले स्विच बिग्रिएको थिएँ भनेको थिएँ नि अस्ति रिभ्यूमा, यी दाइले बनाइदिइहाल्नु भयो। यहाँ छ, सही हो। ल भोलि सर्भिसिङ गर्नुपर्छ। सो राइट गाइज, मेरो जेरी क्यान आइसकेको छ, अनि हाइड्रेसन ब्याग र हाइड्रेसन ल्याडर पनि आइसकेको छ। या यो 3 लिटरको ब्ल्याडर हो, अनि यहाँ पाइप हुन्छ, यो चाहिँ ब्यागको यता बाहिरबाट निस्किन्छ है। अनि यहाँ पानी हुन्छ, अनि यहाँ खान मिल्यो हामीले। अनि अरू एक्स्ट्रा बिल बुकहरू चाहिँ यहीँ बाहिर हामीले राख्न मिल्छ क्या। ल यहाँ अब हाम्रो टप बक्स जाँदैछ, के अरे जेरी क्यान जाँदैछ। सो हाम्रो चाहिँ यो नछिरेर यो अलिकति बाहिर निस्किँदैछ क्या, फलाम पातलो छ नि त नि, अनि त्यहाँ उ त्यो ग्याप निस्क्यो कि हो त्यत्रो, त्यहाँ अब लट्ठी हाल्ने भनेको सोच्दैछौँ, अझै लुज गरिदिनुहुन्छ दाइले। र यो चाहिँ काठ यसरी हालेर हामीले बनायो है। एन्ड या यसरी लाग्छ यो चाहिँ।
टक्क लाएर अनि यो यहाँ लक छ। चाबीको चाहिँ यस्तो सिस्टम छ, यसरी निकाल्यो, खोल्यो अनि लक गरिदियो है। सही। ल, if you want to buy this, come to Torque Tribe, TORQUE TRIVBEमा सबै एडभेन्चरको गियर्सहरू पाउँछ। यो युनिभर्सल हो, जुन बाइकमा पनि हुन्छ। यो चाहिँ चाहियो तपाईँलाई एउटा। ल भयो। तर यो अझै टाइट हुन्छ होला दाइ। भयो। हो ल, नाइस वान। यसको सिस्टम चाहिँ यस्तो रहेछ कि यो पाइप भित्र हुन्छ होइन, अघि देखाए जस्तो। यो लक खोलिसकेपछि, ए बन्द गरिसकेपछि अनि अब पेट्रोल हाल्नु पऱ्यो भने चाहिँ यसरी के यो ट्याक्क निकाल्ने अनि यसलाई उल्टो पार्ने यसरी, अनि ट्याङ्कमा खोलेर सर्र हाल्ने। सही है सिस्टम। सो यस मेरो अर्को पनि आयो। यो चाहिँ 2 लिटरको ट्याङ्क बोतल हाल्ने यहाँभित्र चाहिँ, अनि त्यहाँ चाहिँ पेट्रोल हाल्ने। अनि यहाँ 5 लिटर। मैले फुल रिसर्च गरेको, फुल रिसर्चमा चाहिँ 7 लिटर जति चाहिँ एक्स्ट्रा बोक एउटा बाइकमा भनेको छ। ल 22कै माइलेज दिए पनि अफ रोडमा सेफ साइड बसौँ न, दिन त 25 बढी नै दिन्छ पुरै वानमा चलाए पनि। त्यही पनि दुईवटा 7को 1 लिटर यसमा हाल्ने, 1 लिटर यसमा, अनि 5 लिटरको पेट्रोल यसमा। यो मोबाइल होल्डर राखेको छु, यो निकाल्न पनि सक्छु या म यो सन्देशको बाइकमा राख्न सक्छु होला। त्यो फग लाइट चाहिँ त्यही हो, स्विचको प्रब्लम छ, हिजोसम्म बलेको थिएन, अहिले फेरि बल्न थाल्यो, येल्लो पनि बल्यो। अनि यहाँ दाइले यता मोबाइल पसल पनि खोल्नु भएको रहेछ। अब मलाई पनि धेरै सजिलो हुने भयो, मेरो मोबाइलहरू इभन गोप्रोहरूको पनि राख्छु भाइ भन्दै हुनुहुन्थ्यो। अनि दाइले ह्यान्डमेड माइकहरू पनि बनाउनुहुन्छ क्या खतरा खतरा, अनि मलाई गोप्रोमा चाहिरहेको हुन्छ। तपाईँहरूलाई पनि गोप्रोको केही सामान चाहिएको छ भने म दाइसँग कन्ट्याक्ट गर्छु, एउटा नम्बर निकाल्नुहुन्छ दाइले। वाट्सएप भर्खरै स्टार्टिङ हुँदैछ क्या दाइको। अनि यहाँ गोप्रोको सामानहरू पाउँछ। अहिले बाइक यस्तो हेभी देखिरहेको छ यार, दाइले नै भन्दै हुनुहुन्थ्यो, जस अमित दाइले फिट गरिदिनु भयो यो। भोलि अब हामी क्ल्याम्प बनाउँदैछौँ पछाडि स्याडल ब्यागको लागि, अगाडि यहाँ मोबाइल होल्डरको लागि कस्टम बनाउँदैछौँ, किनकि बाहिरको किन्दाखेरि महँगो पर्छ। अब यहाँ अब ग्यालेन हालेर हिँड्ने कुरा भएन होइन, सेतो खालको ग्यालेन। अनि त्यही कारणले हुँदाखेरि मैले यो लिएको, अनि के भन्छ अरे यो जेरी can लिएको। यता 2 लिटरको ट्याङ्क छँदैछ। ओए बाइकै कस्तो दामी बल्की लाग्यो र पछाडि पनि क्ल्याम्प बनाएपछि त स्याडल ब्याग हाल्दाखेरि त प्योर एडभेन्चर हो गाइज। 5 लिटर यता, 2 लिटर यता। अनि त्यहाँ यो मोबाइल माउन्ट चाहिँ यसो ट्राईको लागि हालेको, दुईवटा मोबाइल हुन्छ कि नै भनेर। हाइवेमा चाहिँ काम लाग्छ, अफ रोडमा निकाल्नु पर्ने हुन्छ, तर सायद यो अर्को साथीकोमा हालिदिन्छु होला। मसँग दुईवटा मोबाइल छ नि त नि, एउटा नेभिगेसनको लागि युज गर्ने, अनि एउटा चाहिँ टक्क गीत सित सुन्न, अनि त्यसपछि कल सल उठाउन। इन्टरकम छँदैछ क्या अरे। योपालि साथी र म बोलेको आनन्दले कन्टेन्ट पनि देख्नुहुन्छ होइन। अनि अझै म मान्छेहरू खोजिरहेको छु को को जानुहुन्छ, जोइन गर्नुहुन्छ भनेर, किनकि मलाई मिनिमम पनि 4-5 जना चाहिएको छ। अहिले 2 जना मात्रै भयो हामी, त्यही पनि ठिकै छ, जतिजना भए पनि आफ्नो। मैले पन्जा ल्याउन बिर्सेछु कि के बिर्सेँ भनेको त। सो यहाँ त्यही हो, रमाइलो भयो। अब एकछिन म यहाँ दिपेशलाई भेट्छु, ऊ युकेबाट आएको छ क्या। दिपेश मेरो एकदमै पहिल्यैदेखिको मिल्ने साथी हो। अब दिपेशलाई म भेट्छु, ऊ आएको टन्नै भयो, बिहेको लागि आएर रस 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 भइरहेको थियो। अनि यस अहिले म भेटेर एकछिनमा अनि गफ गर्छु ल। पन्जा त्यहीँ छोडेछु मैले। तिमीलाई ठ्याक्कै राजेन्द्र भाइ जस्तो देखाएँ कि मैले। अनि यहाँ स्कुटर पनि फेरि डिओ डिओ छ होइन रहेछ। ल नाइस टु मिट you है। भ्लग हेर न भोलिको, यो भोलिको भ्लगमा आउँछ ल। सेम छ यार तिमी त्यो राजेन्द्र भाइ जस्तै। ल ख्याल गर ल आफ्नो। यताबाट म दिपेशलाई भेट्न जान्छु। त्यहाँ एकछिन दगाई प्रधान दाईलाई भेटेको थिएँ, उहाँ चाहिँ सोलो ट्राभलिङ गरेर हुन्छ कि, अनि उहाँले नै मलाई यो जेरी क्यानको सजेसन दिनुभयो। यो यता त नहुने रहेछ, हल्लिने रहेछ यार, मोबाइल रिक्समा हुने रहेछ। के छ हिरोहरूमा, welcome to Nepal. के छ हन्स?
आएको 10 दिनपछि welcome to Nepal.
तिमी मलाई बिजीका बिजी लागेको। ल पर्सि यसो बस्ने गरी बसौँ न। ल दिपेश ल है, पर्सि केही नबिगार ल, भ्लग हेर है भोलिको। ल सो यताबाट अब म लाग्छु एकछिन, त्यहाँ अमित दाइहरूलाई भेट्नु छ। अनि यहाँ बाइक हेभी भएको छ, एकछिन गफ गरौँ अनि जाउँ है। So yeah, this is my first day of preparation for Upper Dolpa, and yes, I am getting a lot of positive hope too and little bit of नेगेटिभ हो पनि। अब यताबाट बाटै छैन, म यतैबाट फर्किनु पर्छ केटा हो, केटा उहाँबाट घुमेर फर्किनु पऱ्यो। अब यता म चेकिङमा 100 पर्छु, 100 पऱ्यो कि म चेकिङमा। त्यहीँ अगाडि अघि चेकिङ थियो, तनाव पो हुन्छ त यार। अब यताबाट छिर्यो भने बाटो छैन, किन आएको होला हौ, मेरो बाइक लाउडै छैन त, त्यहाँबाट बाटै छैन, यतैबाट जानुपर्छ। मैले फेरि आज किन डराएको यो चेकिङमा भन्दाखेरि बिल बुक छैन कि बाइकको, लाइसेन्सको फोटो मात्रै छ, मैले जुन त्यो बोकेको छुइनँ, अनि त्यसैले चाहिँ मलाई अलिकति डर लागिरह हो। तर त ठिक छ, बाइक पुरै चेक भइरहेछ यार। अब यताबाट गयो भने उयो छैन, मापासी सापासी त केही पनि छुइनँ म, सो वरि गर्नुपर्ने कुराहरू त केही पनि छैन अहिलेको लागि होइन। सो त्यही हो या। राइट गाइस, छोडिदिनु भयो, thank you so much officers. अब भोलि क्ल्याम्प बनाउँछु पछाडिको, अनि या भोलि एकलट म यो जेरी क्यान पनि पानी हालेर ट्राई गर्छु के छ कस्तो छ। अरू त बाइकमा चाहिने सामानहरू त लिइसकेँ, एउटा ह्यान्ड गार्ड हाल्नु छ अनि यहाँ एउटा क्ल्याम्प हाल्नु छ, मोबाइलको यो चाहिँ यहाँ जान्छ, सो that तपाईँहरूलाई पनि नेभिगेट गर्ने बेला यहाँ हेर्नुभन्दा पनि यहाँ हेर्न सजिलो हुन्छ नि त नि, अनि तपाईँहरूलाई पनि मजा आउँछ। अनि या भिस्ट्रमको पर्फर्मेन्स अब के छ कस्तो छ त्यो त तपाईँहरूले राइड भिडियोमा थाहा नै पाउनुहुन्छ। अब मेरो सिरिजहरू नछुटाउनु, कहिले जान्छु त ठ्याक्कै भन्दिनँ, जस नेक्स्ट विक म जाँदैछु। अब आज ट्युसडे भइहाल्यो, Wednesday, Thursday, Friday working days यो भयो। अब यो 3 वर्किङ डेजमा चाहिँ म सबै कुराहरू कम्प्लिट गर्छु। अनि त्यसपछि त मैले बाइकलाई धेरै प्रेसरै दिँदिनँ म। सायद म सर्भिसिङ भोलि नगरेर भोलि क्ल्याम्पहरू गरेर सर्भिसिङ अनि यो यसको पनि गरेर सर्भिसिङ चाहिँ म लास्ट डे गर्न सक्छु कि, निस्किनुभन्दा एक दिन अगाडि मात्रै, त्यो चाहिँ बेटर हुन्छ होला। सो या गाइज, चिसो छ, तातो भएर बस्नु होला, माया गरेर राख्नु मलाई, तपाईँहरूलाई पनि म माया गर्छु नि। हजुर आउँदैछु दाइ, 5 मिनट, 5 मिनट ल। सो अमित दाइले कल गर्नुभएको थियो, माया चाहिँ गरिराख्नुहुन्छ हौ दाइले मलाई धेरै यताउता। ओ कुद्छ नि त नि फेरि है बाइक, घोडा हो घोडा। सो बाइकको फाइनल लुक्स चाहिँ यस्तो देखिरहेछ, do comment कस्तो देखाएको छ है। अनि यहाँ यो हल्लिरहेको थियो, यहाँ जिप्टाइ हालिदिएँ, त्यही हो, अब हल्लिँदैन, अगाडिबाट देख्दैन जिप्टाइ बार्नेको। अब यो यता आउँछ, यो माउन्ट यता एउटा होल्डर बनाउँछु, यता आउँछ, अनि यो यता आउँछ इन्स्टाको होल्डर। अनि त्यही हो, यहाँ यता स्पेस खाली नै राख्छु। यहाँ अलिकति स्क्र्याच भएछ यार, कस्तो नराम्रो देखा। उयो ब्ल्याक पेन्ट गर्छु म। अनि यो स्विच फेर्नु छ, भोलि यहाँ उयो आउँछ। सो त्यही हो, भोलिको भ्लग नछुटाउनु, म दिनदिनै अपडेट गर्छु है के गरिरहेको छु भनेर। आज के के हालेँ भन्दाखेरि यो हालेँ, यहाँभित्र बोतल छ के, यहाँ 2 लिटर बोतल पेट्रोल हाल्छु म। अनि त्यसपछि यहाँ 5 लिटरको यो ग्यालन भयो, जेरी can and यस। अनि त्यहाँ मैले उता ब्याग लिएँ। सो दाइहरूको पनि यहाँ स्टोर ओपनिङ हुन आँटेको छ, सामानहरू, गोप्रोको भ्लगिङ किटहरू, मोबाइलको किटहरू राख्नुहुन्छ, केही चाहिन्छ भने यहीँबाट लिनु। म अपडेट गर्छु तपाईँहरूलाई यता सामानहरू सब रेडी भइसकेपछि। या अरू त्यही हो, खुसी छु यार म। आजको लागि यति नै गाइस, बाई बाई है त, गुड नाइट।